नमस्कार मेरा सम्पूर्ण साहित्य मनहरूमा। आज मेरो यो कविता श्रृङ्खलाको यो आइतबारे जुन कविता श्रृङ्खला मैले सदैव प्रस्तुत गर्ने गरेको छु, यसको अहिले उमेर पुगेको छ 74। यो 74औँ श्रृङ्खलामा म हजुरहरूलाई स्वागत गर्छु र यस कविता पठन गर्न अघि म के भन्न चाहन्छु भने, मलाई कालिम्पोङबाट आदरणीय कवि प्रेम शर्मा एकान्त प्रेमीले कविता पठाउनु भएको थियो। सो कवितालाई मैले यसलाई कागजी रूपमा सार्नुपर्ने हुन्छ, भिडियो गर्न अघि त्यो गर्न अलिक ढिलो भयो। यसोसले गर्दा आज मेरो कविता सङ्कलनको यो बहीबाट तपाईहरुलाई पुरानो कविता पठन गरेर सुनाउन लागिरहेको छु। र मैले आइतबारे कविता सुनाउनुको खास उद्देश्य मलाई पपुलर हुनु होइन र यो साहित्यलाई कसरी सृजनात्मक ढङ्गमा अगाडि बढाउने, साहित्य भनेको के हो अहिलेको पिँढीहरूले बुझ्दैन। र यो 10 मिनटको भिडियो पनि, 10 मिनट पनि छैन यो भिडियो, त्यो 3-4 मिनटको भिडियो पनि कसैले हेर्दैन। र मैले अब यो साहित्य सुनिरहने पढ्ने छैन, हाम्रो नेपाली साहित्य यसैले गरिब छ। र म कविता पठन गर्न लागिरहेको छु। मेरो पुरानो कविता जो मैले 15 अप्रेल 2020 मा लेखेको थिएँ र यो कविता मैले दार्जिलिङबाट आदरणीय सविता सङ्कल्पजीको च्यानल मार्फत उहाँले एउटा उयो गर्नुभएको थियो, त्यो मार्फत मैले यसलाई पठन पनि गरिसकेको छु। र मेरो कविताको शीर्षक रहेको छ काल अनि जिन्दगी। सिमसिम परिरहेको पानी, सिमसिम परिरहेको पानी धुम्म दिन, सिमसिम परिरहेको पानी धुम्म दिन, घना जङ्गल, एक जोड चिबे चरो माथि उडिरहेको बाज, जिन्दगी लड्दैछन् सन्तानको प्राण बचाउन, जिन्दगी लड्दैछन् सन्तानको प्राण बचाउन। त्यही ठाउँ भएर एउटी वन बिराली, त्यही ठाउँ भएर एउटी वन बिराली आफ्नो न्यालडुङ न्याउरो बोकेर न्यानो र सुरक्षित ठाउँ खोज्दैछ आफ्नो मासुम न्याउरोको जिन्दगी। न्यानो र सुरक्षित ठाउँ खोज्दैछ आफ्नो मासुम न्याउरोको जिन्दगी। माकुरोको जालमा परेर, माकुरोको जालमा परेर फटफटाइरहेको कीट, माकुरोको जालमा परेर फटफटाइरहेको कीट एक छेउमा बसेर हेरिरहेछ कालको आँखाले माकुरो, एक छेउमा बसेर हेरिरहेछ कालको आँखाले माकुरो, दोसाँधमा लडिरहेछ जिन्दगी, दोसाँधमा लडिरहेछ जिन्दगी। भोको पेट र उम्कनुको होडमा, भोको पेट र उम्कनुको होडमा लडिरहेछ एउटा जीव। आधा निलिएर आफू, आधा निलिएर आफू साँपको मुखबाट, आधा निलिएर आफू साँपको मुखबाट चारो खोज्दैछ भ्यागुतो आधा जिन्दगी बोकेर, चारो खोज्दैछ भ्यागुतो आधा जिन्दगी बाँचेर, मृत्यु लडिरहेछ, मृत्यु लडिरहेछ कसैको जिन्दगी बचाउन, कसैको जिन्दगी बचाउन। साँच्चै मृत्युको कहर भएपछि, साँच्चै मृत्युको कहर भएपछि, पेटको ज्वाला भड्किएपछि, साँच्चै मृत्युको कहर भएपछि, पेटको ज्वाला भड्किएपछि जिन्दगी नै भुलिन्दो रहेछ, जिन्दगी नै भुलिन्दो रहेछ। जिजी बिसाको सपनामा, जिजी बिसाको सपनामा मृत्यु बिर्सेर, जिजी बिसाको सपनामा मृत्यु बिर्सेर लडिरहेछ जिन्दगी कालको भय भुलेर सबै सुध हराएर, कालको भय भुलेर सबै सुध हराएर। र सम्पूर्णलाई मेरो नमस्कार। कविता सकिएको छ र हजुरहरूले मेरो यो कवितालाई सुनिदिनु हुनेछ र मैले आशा राखेको छु, किनभने सञ्जाल एउटा यस्तो माध्यम हो जहाँबाट हामी ठुलो संसार हेर्न सक्छौँ र कविता प्रत्येक जनमानसमा पुगोस्, सेयर गरिदिनुहोस्। र तपाईँहरूले, म के भन्छु भने तपाईँहरूले यो कवितालाई, यो साहित्यलाई इग्नोर नगर्नुहोस् र हजुरहरू सबैको दिन आरामदायी बितोस् र सुखमय बितोस् भन्दै मेरो यो चौरात्तर उहाँ कविता श्रृङ्खलालाई म यहीँ विश्रान्ति दिँदछु। सबैलाई धन्यवाद।